दमकमा शिशिर योगी साँझ हुदै 3 घण्टा सँगै बसेर खाना खाँदै गीत गाउन र सुन्न पाइने। गायक तथा सङ्गीतकार शिशिर योगीको दमकमा एकल साँझ हुने भएको छ। नेपाल उद्योग तथा व्यवसाय महासङ्घ कोशी प्रदेश र दमक नगर कमिटीको संयुक्त आयोजनामा सो साङ्गीतिक साँझ हुन लागेको आज दमकमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। महासङ्घका दमक अध्यक्ष रमेश लुइटेलका अनुसार यही असोज 11 गते साँझ 6 बजेदेखि कस्मिक पार्टी प्यालेसमा सो साङ्गीतिक साँझ हुँदैछ। यसले व्यवसायीहरूमा बढिरहेको नैराश्यता र चिन्तालाई एक दिन भए पनि हटाएर पुनर्ताजगी गराउने विश्वास रहेको पनि उहाँले सुनाउनुभयो।
कार्यक्रम हाम्रो असोज 11 गते शुक्रबार हामी कन्काई पार्टी कस्मिक पार्टी प्यालेसमा बेलुका 6 बजेबाट शिशिर योगी, राष्ट्रिय कलाकार शिशिर योगीका साथमा हामी 3 घन्टासम्मको लाइभ साङ्गीतिक एकल साँझ हुने रहनेछ। यसमा तपाईँको 1000 रुपियाँ सिङ्गलको 1000 रुपियाँ टिकट छ। त्यसमा बेलुकाको रात्रिकालीन शान्त भोजन त्यसभित्रै एट्याच गरिएको छ। त्यसपछि जोडी नै आउनेका लागि 1500 रुपियाँमा जोडीलाई नै बेलुकाको रात्रिकालीन भोजन त्यसमै त्यही टिकटभित्रै समावेश गरेको जानकारी गराउँछु।
हरेक दिनको व्यावसायिक तनावले गर्दा व्यापारीहरूमा दिगदारी बढेको र एक अर्काको दुःख साटासाट गर्न पनि यो कार्यक्रम एक महत्त्वपूर्ण अवसर बन्ने विश्वास महासङ्घका केन्द्रीय सदस्य प्रकाश अधिकारीले गर्नुभएको छ। एक अर्कामा थप घुलिन हुने, आफ्नो व्यापारको अवस्थाको समीक्षा गर्ने र रमाइलो सहितको जमघट गराउने यो कार्यक्रम एउटा माध्यम बन्न सक्ने अधिकारीको भनाइ छ।
समस्याको विषयमा धेरै पटक धेरै ठाउँमा यो सङ्घले चाहिँ, उद्योग तथा व्यवसाय महासङ्घले चाहिँ लबिङ गर्ने होइन, अब त्यो समस्या समाधानको लागि चाहिँ नि विभिन्न निकायहरूमा पुग्ने, व्यवसायको समस्यालाई चाहिँ एकदमै धेरै इन्डिकेट गरेर त्यो ठाउँमा पुर्याइदिनु पर्ने ठाउँमा पुर्याइदिने, त्यस्ता गतिविधिहरूमा एकदमै इन्भल्भ छ। र बेला बेला सामाजिक हिसाबले पनि दमकमा पनि केही केही गतिविधिहरू भइरहेकै छन्, हामीले देखेका छौँ। व्यवसायिकको मुद्दाको विषयमा पनि कहिलेकाहीँ हामी विभिन्न ठाउँमा पुगेका छौँ। र यो पहिला चाहिँ हामी एउटा सेड्युलमा चल्थ्यौँ क्या, हाम्रो व्यवसायीहरूको जीवन एउटा सेड्युलमा चल्थ्यो। अहिले केही वर्षदेखि कोभिड, यो भूकम्प, यो विभिन्न कारणले गर्दाखेरि एकदमै धेरै प्रेसरमा परेको, एकदमै धेरै समस्यामा भएको चाहिँ व्यवसायी नै हुँ भन्छौँ हामी चाहिँ, हामीले दावा गर्छौँ होइन। अब कर्मचारीको आफ्नो दावा होला, अरू अरू सेक्टरमा काम गर्ने मान्छेहरूको आफ्नो आफ्नो दावा होला। पहिला चाहिँ हामी एउटा सेड्युलमा के चल्थ्यौँ भने व्यवसाय पनि एकदम राम्रो ढङ्गबाट चलिराखेकै थियो, समाजको स्थिति पनि राम्रै, राष्ट्रको स्थिति पनि राम्रै हुँदाखेरि हामी पनि राम्रै राम्रै स्थितिमा थियौँ। तर अहिले सेड्युल चाहिँ एकदम लथालिङ्ग भएको छ। हामी व्यावसायिक हिसाबले चाहिँ एकदम व्यवस्थित भएर चल्न सकेका छैनौँ। हाम्रो व्यवसाय पहिला जुन हिसाबले चल्थ्यो अहिले त्यसरी चल्न सकेको छैन। र हाम्रो जीवन, हाम्रो परिवार पनि पहिलाको जस्तो एकदम सिस्टमेटिक बनाउन हामीले सकेका छैनौँ, यो अस्तव्यस्त भएको कारणले गर्दा। र एउटा पहल कदमी सुरु गरौँ। हामी पहिलाको सिस्टममा जसरी थियौँ होइन, हामी इन्टरटेनमेन्ट पनि कुनै कुनै बेलामा गर्थ्यौँ, छुट्टी पनि कुनै बेलामा मनाउँथ्यौँ होइन, हाम्रो व्यवसायलाई व्यवस्थित गर्दै समय निकालेर इन्टरटेन पनि गर्न हिँड्थ्यौँ। अब एउटा राम्रो ढङ्गबाट एउटा कल्चर पनि इस्टाब्लिस हुने गरी र शुभकामना पनि आदान प्रदान गर्ने गरी चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ होला भन्ने मान्यताको विकास जुन नगर समितिले गर्यो, हामीसँग पनि छलफल भयो र गरौँ। त्यसो भए यो भड्किलो खालको होइन, अलिक उच्छृङ्खल खालको चाहिँ नगरौँ। व्यवसायीहरू एकदमै तनावमा हुनुहुन्छ, कम्तीमा 3 घन्टा 4 घन्टा भए पनि रमाइलो गरेर खानपिन गरेर बस्न पाइयो भने एकछिन त टेन्सनबाट दूर हुन सकिन्छ होइन। हामी सामाजिक काम मात्रै होइन, इन्टरटेनमेन्टमा पनि यो चाहिँ यो हाम्रो समाजको कुरा अथवा संस्कृतिको कुरालाई पनि नबिर्सिकन त्यसलाई चाहिँ एकदमै सम्मान हुने गरेको कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने मान्यताको विकास भयो र यो कार्यक्रमको आयोजना गरियो। मलाई लाग्छ यो समय सान्दर्भिक पनि छ, चाडपर्व आएको छ, व्यवसायीहरू आक्रान्त भएर चाहिँ बसेको बेला र चाडबाडमा चाहिँ अलिकति रिफ्रेस चाहेको बेलामा चाहिँ यो व्यवसायी महासङ्घले जुन कार्यक्रम आयोजना गर्न खोजेको छ यो मतलब सान्दर्भिक नै हो जस्तो लागेर हामीले चाहिँ सहयोग गरिदिनुपर्छ भनेर हामी पनि सहयोगीको रूपमा लागिरहेका छौँ। पत्रकारज्यूहरूले यो कार्यक्रमलाई व्यवस्थित गरिदिन, मर्यादित बनाइदिन र सफल बनाइदिनको लागि आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु भयो भने मलाई लाग्छ यो महासङ्घले चाहेको जस्तो कार्यक्रम बन्न सक्छ।
यो कार्यक्रममा 300 देखि 400 जनासम्म सहभागी हुने विश्वास आयोजकको छ। अहिलेसम्म 200 टिकट वितरण भइसकेको र बाँकी अर्डर भइरहेको पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। कार्यक्रममा सहभागी हुन एकजनाले 1000 र दुईजना वा कपालले 1500 रुपैयाँको टिकट किन्नुपर्ने हुन्छ। यसमा साङ्गीतिक मनोरञ्जनका साथै बेलुकाको खानाको पनि प्रबन्ध रहेको आयोजकले जनाएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा